नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अबको केही दिनमै राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 नजिकको सरकार बन्दैछ र त्यसको नेतृत्व गर्नेछन् 35 वर्षीय युवा नेता बालेन्द्र शाहले। करिब 3 दशकदेखि देशको राजनीति पुरानै दल र उनै थोत्रो नेतृत्वको वरिपरि घुमिरहँदा यसपटक नेपाली मतदाताले नयाँ नेतृत्वलाई प्रष्ट जनादेश दिए। झन्डै 3 करोड जनसङ्ख्या भएको देश, सङ्घीय संरचनामा रहेका 7 प्रदेश र 700 भन्दा बढी स्थानीय तहबीच समन्वय गर्दै अब नयाँ नेतृत्वले देशको शासन सम्हाल्नु पर्नेछ। काठमाडौँ महानगरपालिकाको मेयरमा रहँदा उनले देखाएको प्रशासनिक कडाई, अनियमित संरचना हटाउने अभियान, सार्वजनिक स्थानको व्यवस्थापन र डिजिटल प्रणालीतर्फको प्रयासले बालेनलाई प्रभावकारी प्रशासकको रूपमा स्थापित गर्यो। तर महानगर चलाउनु र देश चलाउनु धेरै फरक कुरा हो। यस्तो ऐतिहासिक जनादेश प्राप्त भएको बेला चुनावी बाचापत्र पूर्ण रूपमा कार्यान्वयन कसरी गर्ने, सरकारमा कस्ता मन्त्री पठाउने, पहिले जस्तै आफू अनुकूलका कार्यकर्ता कि विषय विज्ञ? पछिल्लो समय पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीचको समन्वय कस्तो छ, कस्तो रहनेवाला छ? यस्तै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु सिन्धुली 2बाट नवनिर्वाचित सांसद तथा यातायात र भौतिक पूर्वाधार विज्ञ आशिष गजुरेललाई। आशिष सर, स्वागत छ आरम्भमा।
हस्, नमस्कार।
अब तपाईँसँग यातायात र पूर्वाधार विज्ञको रूपमा लामो समयदेखि संवाद हामीले गरि नै राखेका थियौँ, तर तपाईँको भूमिका फेरियो। अहिले नेता हुनुभयो, प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभयो, अब संवाद नेताकै रूपमा गर्नुपर्ने देखियो। अब तपाईँ सिन्धुली जस्तो माओवादीको गढबाट जितेर आउनुभयो, अझ तपाईँ माओवादीको पृष्ठभूमिको नेताको भतिज हुनुहुन्थ्यो। खास यो तपाईँले जितेको हो कि घन्टीको लहरले जितेको हो, बालेनले जितेको?
यो जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो, यो आशिष गजुरेलले होइन। आशिष गजुरेल चाहिँ सिन्धुली क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवार भएर उठेको भए 500 भोट पनि आउँदैन थियो। यो चाहिँ घन्टीको भोट हो। अब अलिअलि आफ्नो प्रभाव पर्यो होला, त्यो बेग्लै कुरा हो, तर त्यो जित्ने प्रभाव होइन। मैले भने आशिष गजुरेल एउटा व्यक्तिगत स्वतन्त्र रूपले उठेको भए 500 पनि भोट आउँदैन थियो,
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै जितेको हो।
जितेको हो।
अब तपाईँलाई यति धेरै कुरा थाहा रहेछ भने तपाईँले त नेकपाबाट नै त्यो पारिवारिक विरासतका कारणले गर्दा बागी उम्मेदवार उठाउनको निम्ति भूमिका खेल्नुभयो भनेर पनि मान्छेले कटाक्ष गर्छन्। त्यत्रो थाहा भएको मान्छेले त्यस्तो दुःख किन गरेको थियो?
अब यस्तो हो, अब राजनीति भनेको चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो विश्वास आस्था कहाँ कता हुन्छ भन्ने कुरा प्रमुख हो। कसको चाहिँ विषय मनपर्छ, कसको एजेन्डा मनपर्छ, कसको नेतृत्व मनपर्छ भन्ने कुरो नै महत्त्वपूर्ण हुन्छ होइन। अब आज तपाईँले हेर्नु भनेदेखि बुवा एउटा पार्टीमा हुन्छ, छोरा अर्को पार्टीमा हुन्छ, नाति अर्को पार्टीमा हुन्छ, होइन, झनै छ।
अहिले त झनै छ।
किनभने त्यो एउटा संसारभरि नै हो होइन। यो पारिवारिक विरासत भनेको चाहिँ यो साउथ एसियामा चाहिँ अलि धेरै प्र्याक्टिसमा आएको हो, नत्र भनेदेखि तपाईँको विरासत भन्ने चाहिँ बाह्य देशमा चाहिँ एकदमै धेरै कम हुन्छ। त्यो भन्ने
यसलाई त व्यक्तिको वैचारिकी र राजनीतिक स्वतन्त्रतासँग जोडेर हेर्न पनि मिल्यो, यसलाई त फेरि अवसरवादसँग जोडेर हेर्न पनि त मिल्यो नि।
हेर्न मिल्यो।
यो दुईटा मध्ये तपाईँ कुन?
अब म चाहिँ एउटा राजनीति चाहिँ एउटा चेत भइसकेपछिको चाहिँ मेरो राजनीतिक यात्रा हो होइन। र म कुनै दिन पनि कुनै पार्टीमा मेरो आस्था र विश्वास चाहिँ नेपालमा रहेन। विभिन्न कालखण्डमा विभिन्न पार्टीलाई भोट दियो। मैले आज करिबन नेपालमा भएका प्रमुख पार्टी सबैजनालाई चाहिँ मैले भोट दिएको हो। म कुनै पार्टीमा त्यसरी आस्था राखिनँ, विश्वास पनि राखिनँ। अब कुनै समय कुनै पार्टी चाहिँ ठिक लाग्यो, कुनै समय कुनै पार्टी ठिक लाग्यो, कहिले व्यक्ति ठिक लाग्यो, त्यो हिसाबले आस्था र विश्वास केही पनि लागेन। र समयक्रमले चाहिँ अब यी पुराना पार्टीहरूबाट देश चल्दैन, देश विकास हुँदैन, सुशासन आउँदैन भन्ने कुरा प्रष्ट भइसकेको थियो।
त्यही भएर अब चाहिँ कुनै न कुनै समयमा चाहिँ राजनीतिमा जानुपर्छ। तर राजनीतिमा जानु अगाडि एउटा कार्य अनुभव र आफ्नो चाहिँ कार्यक्षमतालाई पनि चाहिँ एउटा निखारेर मात्र राजनीतिमा जानुपर्छ। अब परम्परागत राजनीति हामीले गर्नु हुँदैन भन्ने कुरामा चाहिँ म प्रष्ट थिएँ। त्यही भएर चाहिँ सङ्गठनमा लागेर सङ्गठन बनाएर चाहिँ चुनाव उठ्नभन्दा चाहिँ एउटा कार्यक्षमता, अनुभव र आफूलाई निखारौँ देशकै विकासमा लागेर, र त्यो चाहिँ राजनीतिक तहमा चाहिँ त्यसले चाहिँ योगदान दिनुपर्छ भन्ने हिसाबले नै सोच बनाएर मैले चाहिँ आफ्नो पढेको हिसाबले, विज्ञताको हिसाबले र एउटा व्यवस्थापकीय क्षमता हिसाबले राज्यलाई योगदान दिएरै बसेँ। र एउटा समय आयो अब चाहिँ मैले एउटा राज्यमा बसेर गर्नुपर्ने र एउटा संस्था बनाउनु पर्ने, सिस्टम बनाउने कुरा गराएँ। अब एउटा मात्र संस्था बन्यो, अब म खुसी भएर चाहिँ त्यो कम्फर्ट जोनमा बस्ने होइन, बाहिर निस्केर देश बनाउने अभियानमा हिँड्नुपर्छ। देश बनाउने अभियान भनेको त फेरि राजनीतिक नेतृत्व हो, भनेपछि राजनीतिमा लाग्नुपर्छ। र अहिलेको जेनजीको आन्दोलनले पनि नयाँ नेतृत्व खोजिराखेको छ, विज्ञता भएको व्यक्ति राजनीतिमा आओस् भन्ने चाहना राखेको छ। सक्षम व्यक्ति परिवारवादभन्दा पनि टाढा गएर त्यस्तो खालको व्यक्तिलाई चाहिँ समाजले, देशले खोजिराखेको छ भन्ने कुरा प्रष्ट भएपछि मैले चाहिँ राजनीतिमा जाने निधो गरेँ।
तपाईँलाई अहिलेको यो नेपालको परिस्थितिलाई सुधार्नको निम्ति विकल्प रासोपा हो, यसले सुधार्न सक्छ र यहाँभित्र अड्दा मेरो विज्ञता चाहिँ राष्ट्र निर्माणमा मैले सदुपयोग गर्न सक्छु भन्ने निष्कर्षमा कसरी पुग्नुभयो? यसलाई कटाक्ष गर्नेहरूले त आक्रोश र आशाको भोट भन्छन्, यसलाई वैचारिकी र सैद्धान्तिक पाटोसँग आलोचनात्मक कोणबाट पनि हेर्ने गर्छन्। तपाईँलाई चाहिँ रासोपा नै निर्विकल्प हो भन्ने चाहिँ कसरी लागेछ?
एउटा कुरा हामीले प्रष्ट भन्नुपर्छ, यो विश्वासको भोट हो, यो वितृष्णाको भोट भनेर अब मूल्याङ्कन मतको गर्न मिल्दैन। यो चाहिँ तपाईँको वितृष्णाको भोट हो भनेदेखि यत्रो चाहिँ झन्डै 2/3 आउँदैन थियो। यो चाहिँ भरोसा र विश्वासको भोट हो, त्यसमा कोही दुई मत हुनु परेको छैन। त्यो विश्वास र भरोसा ममा पनि जाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। त्यही भएर मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मा जोडिएर निर्वाचनमा जाने मैले निर्णय गरेँ। अब त्यो निर्णय गरिरहँदाखेरि एउटा पार्टी चलाउने भनेको त नेतृत्व हो। अब नेतृत्व हाम्रो रविजी र बालेनजीले गरिरहनु भएको थियो र मैले उहाँहरूलाई नजिकबाट निहालिरहेको थिएँ होइन। जस्तो रविजीलाई एउटा प्रतिशोध साधेर जुन चाहिँ दुःख दिने काम गरियो, त्यो गर्दाखेरि पनि उहाँले जुन एउटा साहस देखाएर चाहिँ पार्टी निर्माणमा लाग्नुभयो। अर्को अब बालेनजी आफै एउटा चाहिँ प्राविधिक व्यक्ति, क्षमतावान व्यक्ति र चाहिँ काठमाडौँ महानगरपालिकामा हुँदाखेरि काठमाडौँ सहरलाई यति सफा सुग्घर बनाउने होइन, फुटपाथ जस्तो चाहिँ यो प्राइमेरी पूर्वाधारहरू बनाउन जोड गर्ने, राष्ट्रिय सम्पत्तिहरू चाहिँ राष्ट्रको नाममा लिएर आउने होइन, यी कामहरू चाहिँ उहाँहरूले गर्दाखेरि त्यो एउटा प्रभावित पनि त्यसबाट भइयो होइन। अब यी कुराहरूले गर्दाखेरि एउटा नेतृत्वप्रति चाहिँ एउटा विश्वास जाग्यो मलाई। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको देशको विकल्प हो, मेरो आशा, मेरो भरोसा हो भन्ने कुरा मैले जब म प्रष्ट भएँ त्यसपछि त मलाई दुईपल्ट अन्य पार्टी अथवा यो त्यो भन्ने त मैले सोच्ने सवालै उठेन। पहिले त तपाईँ आफू कन्भिन्स हुनुपर्छ नि। अब तपाईँ आफू नै उदाहरण दिनु भने तपाईँ पनि कयौँ मिडियामा काम गर्नु भइरहेको छ भनेपछि होइन, तपाईँ पनि एउटाबाट अर्कोमा मुभ गर्दाखेरि त त्यो विश्वास गरेर मुभ गर्नुहुन्छ।
नो डाउट, नो डाउट।
जब तपाईँ विश्वास टुट्यो तपाईँ तोडेर फेरि कि पहिलाकोमा नि फर्किन सक्नुहुन्छ कि नयाँमा जान सक्नुहुन्छ कि आफै पनि गर्न सक्नुहुन्छ भनेपछि मलाई चाहिँ हिजोको दिनमा र आज पनि चाहिँ यो रासोपाप्रति चाहिँ अगाध विश्वास भएर मैले चाहिँ यो राजनीतिक पार्टी चाहिँ जोइन गरेको हो।
अब तपाईँलाई मात्र विश्वास भएन, सिङ्गो देशलाई झन्डै दुई सिट भन्दा दुई सिट कम भएको मात्र 2/3 मत देशैभरबाट आयो।
सिंह
यो असाधारण जनमत हो। यो 15 सालको बीपी र 15 सालको नेपाली कङ्ग्रेसभन्दा लोकप्रिय देखिन्छ खसेको मतको आधारलाई आधार बनाउने हो भने।
अब यस्तो अवस्थामा यो व्यवस्थाभित्रबाट सफलता आर्जन गर्नुपर्ने सम्भवतः यो अन्तिम विकल्प हो भनेर पनि कतिपयले विश्लेषण गरिराखेका हुन्छन्। खास यो आशालाई व्यवहार र परिणाममा कसरी ल्याउने?
अब
हिजोको दिनमा पनि असफल हुनको निम्ति 2/3 र बहुमत त कसैले पनि ल्याएका थिएनन् नि त, नेता बन्न पनि आएको थिएनन्। तपाईँहरू सफल बन्ने कसरी?
हेर्नुहोस्, पहिला त हाम्रो पार्टी हाम्रो एजेन्डामा क्लियर छौँ। हाम्रो एजेन्डा भनेको विकासको एजेन्डा हो, सुशासनको एजेन्डा हो, रोजगारीको एजेन्डा हो, होइन, देशलाई धनी बनाउने एजेन्डा हो। त्यसको लागि उत्पादनमा जोड दिनुपर्छ भन्ने कुरा हामीले क्लियर गरिसकेका छौँ, होइन, क्लियर भइसकेको छ। अब तीका लागि हरेक सेक्टरले चाहिँ हामीले मास्टर प्लान बनाउँछौँ, एउटा योजना बनाउँछौँ। जस्तै अहिले हामी चुनिराखेको संसदहरू पनि हेर्नुभयो भनेदेखि पहिलाभन्दा त विशिष्टै चाहिँ व्यक्तिहरू चुनेर आउनु भएको छ। आज चाहिँ हाम्रो हरेक सेक्टरको चाहिँ विज्ञता भएको व्यक्तिहरू हुनुहुन्छ। स्वास्थ्य हेर्नुहोस्, शिक्षा हेर्नुहोस्, पूर्वाधार हेर्नुहोस्, यातायात हेर्नुहोस्, IT हेर्नुहोस्, होइन, कानुन हेरौँ, सोसियल इन्जिनियरिङ हेरौँ, होइन, हरेक कुराको विज्ञ भएको व्यक्ति त संसदमा छौँ भनेपछि यो नै एउटा त ठुलो विश्वास र डेलिभरी हुन्छ भन्ने कुरा त यो नै आधार हो, यो नै आधार हो।
अथवा कानुन हेरौँ, सोसियल इन्जिनियरिङको विषयलाई पनि हेरौँ।
भनेपछि अब यति भइ हुँदाखेरि पनि चाहिँ त विकास नहुने त कुनै प्रश्नै भएन।
नेपालमा विगतलाई हेर्ने हो भने नेपालका असफल उदाहरणबाट रवि र बालेनले सिक्ने कि भाजपा र मोदीबाट सिक्ने, सिङ्गापुर र ली क्वान युबाट सिक्ने, महाथिरबाट सिक्ने भन्ने कुरा होला। खासमा त्यो नसिकौँ भन्ने सुरुमा हुन्न, त्यो बिचमा जाँदै गर्दा समस्या आउँदै जाने हो। त्यसलाई व्यवस्थापन गर्नको निम्ति पहिलेबाट त्यो रणनीति र योजना जरुरी छ। यसको निम्ति नेतृत्वले मात्र होइन, तपाईँहरूसम्मले यसलाई कसरी सफल पार्ने त? अब असफल हुने भनेको त रासोपा, बालेन र रवि मात्र होइन नि त, सिङ्गो एउटा आशा असफल हुने हो नि त। त्यसैले यसलाई सफल पार्नको निम्ति त सबैले खबरदारी गर्न जरुरी छ।
अब हेर्नुहोस्, अब हामीले सिक्ने अनुभव लिने भनेको सफल उदाहरणबाट पनि हो, असफल उदाहरण पनि हो। असफल भएको चिज केबाट असफल भएछ भन्ने त्यो सिकेपछि हामीलाई खबरदारी भयो। सफल उदाहरण लिएपछि यो यो गर्दा सफल हुने रहेछ भन्ने कुरोले भावी योजना कोर्नलाई दुवै आवश्यक पर्छ। त्यो दुवै कुरा हामी गर्छौँ, होइन, र गरी पनि राखेका छौँ। अब आज नेतृत्वलाई यो जो रथ चलाइरहनु हुन्छ, जो दुईटा पाङ्ग्रा हुन्छ, त्यसको चाहिँ सारथी त हामी हो। असफल हुँदा त राष्ट्र असफल हुने हो। एउटा व्यक्ति र दुईटा व्यक्तिलाई दोष लाएर त त्यसले त के हुन्छ, केही पनि हुँदैन। आज हामी पुरानो नेताहरूलाई किन गाली गरिराखेको छैनौँ भन्दाखेरि हामी त्यो गाली गरेर उहाँहरूको विषयमा सोचेर हामी समय व्यतीत गर्न चाहँदैनौँ। हामी हाम्रो एजेन्डा, हाम्रो भिजन र हाम्रो एक्सन प्लान क्लियरली बताएर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। यत्रो तपाईँले चाहिँ हाम्रो चुनावी क्याम्पेन हेर्नुभयो, हामीले कसरी पुरानो नेतालाई गाली गरेको छैन। अहिलेसम्म जे जे गर्नुभयो त्यसको लागि धन्यवाद। त्यही जगमा बसेर नै हामी चुनाव उठ्न पायौँ नि, त्यो लागि धन्यवाद। अब बाँकी जिम्मेवारी हाम्रो र हाम्रो यो एजेन्डा हो भनेर प्रस्तुत गरेको र जनमानसले त त्यही कुरा चाहिँ खोज्नु भएको रहेछ नि त। उहाँले त तपाईँहरूको प्लान एजेन्डा खोज्नु भएको थियो उहाँहरूले, तर पुरानाहरूले त गाली गरेर समय बिताउँथे। हामी त्यतातिर जाँदैनौँ। हामीले के हो त भन्दा अहिले पनि जस्तो आइटीको साथीहरूले आइटीको आफ्नो प्लान ड्राफ्ट गरिसक्नुभयो, सहरी विकासको सहरी विकास गरिसक्नुभयो, होइन, अब सुशासनको चाहिँ एक्सपर्टले सुशासन गरिसक्नुभयो, जस्तो मैले यातायात सडक सुरक्षाको ड्राफ्ट गरिसकेँ। भनेपछि हामी विभिन्न सेक्टरले हामी आफ्नो दस्तावेज तयार गरेर बसेका छौँ र त्यसैलाई हामीले चाहिँ परिमार्जन गर्नु पऱ्यो परिमार्जन गर्ने, सुधार गर्नु पऱ्यो सुधार गर्ने, तर बेसिक कुरामा हामी त्यही लागू गर्ने भनेर हामीले एउटा बटम लाइन बनाइसकेको स्थिति छ। भनेपछि यति तयारी अवस्थामा हामी रहेका छौँ र यति हुँदा त सफल नहुने भन्ने त प्रश्न हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए हिजो विज्ञ नभएर र विज्ञता नभएर देश नबनेको हो।
अब यस्तो छ,
तपाईँले त हिजोका डेभलपमेन्ट प्रोसेसहरूलाई पनि अडिट गरिराख्नु भएको थियो नि त।
अब हिजोको दिनमा चाहिँ तपाईँको राजनीति बुझेको चाहिँ नेता हुनुभयो, तर विषयमा चाहिँ ज्ञान नभएका नेता हुनुभयो। त्यो हुँदा के भयो त भन्दा कर्मचारी तन्त्रले उहाँहरूलाई घुमाउन सफल भयो, विज्ञहरूले उहाँहरूलाई घुमाउन सफल भयो। किनभने उहाँलाई त थाहा छैन नि त, उहाँ त विश्वास गर्नु पर्यो। अब एउटा तपाईँ भन्नु न, अब यो निजामती ऐन पास गर्न नसक्नुको कारण के थियो? हुन त अहिले त्यसले हामीलाई फाइदा गरायो। अब हामीले कर्मचारीलाई कसरी डेलिभरी गराउने भनेर हामीले चाहिँ निजामती ऐन अब ड्राफ्ट गर्न सक्ने भयौँ, त्यो त राम्रो भयो। तर योभन्दा पूर्ववर्ती सरकार त त्यो असफल भयो नि त। कर्मचारीले कसरी काम गर्नुपर्छ भनेर कर्मचारी आफैलाई लेख्न दिने हो कि त्यो चाहिँ राजनीतिक नेतृत्वले चाहिँ यो यो गऱ्यो भने डेलिभरी हुन्छ भनेर आफू चाहिँ बनाउने हो त? त्यो होइन। त्यो त राजनीतिक नेतृत्वले डेलिभरी हुने हिसाबले आफ्नो गाइडेन्समा लेख्नुपर्ने थियो नि। उहाँले त कर्मचारीले लेखेको कुरा इन्डोर्स गर्न खोज्नुभयो, त्यो पनि सक्नु भएन, होइन? कारण त त्यो हो। अब अर्को खरिदको कुरा गरौँ। खरिद ऐन छ, खरिद नियमावली छ। खरिद नियमावली त 14चोटि संशोधन भयो। संशोधन हुँदा के संशोधन हुन्छ भन्दा म्याद थप, भेरिएसन अर्डर, यस्ता यस्ता चाहिँ यी आफ्नो स्वार्थ बाजी हुने कुरालाई मात्र संशोधन गर्नुहुन्छ, होइन? खरिद ऐनलाई सुधार गर्ने त चेष्टा पनि गर्नुहुन्न। त्यो किन नगर्नु भने उहाँलाई थाहै छैन। कर्मचारीले, निर्माण व्यवसायीले चाहिँ हजुर यो चाहिँ अमेन्डमेन्ट गर्नुपर्छ, काम द्रुत गतिमा हुन्छ भनेर कान फुकिदिन्छ, त्यसमा चाहिँ स्वार्थ थपिदिन्छ अनि उहाँहरू त्यसमा लाग्नुहुन्छ। अब त हामीलाई थाहा छ नि त खरिद ऐन कस्तो हुनुपर्छ, खरिद नियमावली कस्तो हुनुपर्छ, सार्वजनिक यातायातमा पोलिसी कस्तो हुनुपर्छ, निर्माणलाई चाहिँ चुस्त दुरुस्त बनाउनु कस्तो नियम नीति ल्याउनुपर्छ, सडक सुरक्षालाई मजबुत बनाउन कस्तो खालको नीति र कस्तो खालको कार्यक्रम ल्याउनुपर्छ भन्ने त हामीलाई थाहा छ।
तपाईँहरू असफल हुनुहुन्न।
असफल त हुँदै हुँदैन नि। असफल हुने असम्म त तपाईँ आफ्नै उदाहरण हेर्नु न, चोभारको सुक्खा बन्दरगाह बनाउन असफल भएँ। चोभार सुक्खा बन्दरगाहलाई आज 80 करोड वार्षिक कमाउनेलाई 180 करोड 5 वर्षमा कमाउने बनाएर आएको मान्छे असफल हो। दोधरा चाँदनी 20 वर्षसम्म नबनेको अहिले निर्माण सुरुवात गर्ने असफल हो। हामीसँग त सफलै सफल भएको चाहिँ अनुभव छ नि त।
फेरि तपाईँ मात्रै सफल भएर र तपाईँको मात्रैले त पुग्दैन होला नि त।
म मात्र भन्ने कुरा होइन, म मेरो उदाहरण दिइरहेको छु, टिमवर्क हो।
फेरि यो त टिम वर्क हो। अब तपाईँहरूकोमा सबैभन्दा ठुलो मान्छेहरूले कतिपयले प्रश्न गरेकै देखिन्छ, कतिपयले सदाशयता राखेको देखिन्छ। आशा गर्ने ठाउँ धेरै छ र रवि र बालेन यदि 5 वर्षसम्म मिल्ने अवस्था बन्यो भने साँच्चीकै केही न केही परिवर्तन आउँछ भन्ने ठुलो अपेक्षा राखेको देखिन्छ। त्यो मिल्न नसक्ने केही आधारहरू मान्छेहरूले सार्वजनिक रूपमै केलाइराखेको देखिन्छ। जस्तो तपाईँहरूको पार्टीमा हिजो समानुपातिक तर्फको त्यो सूचीलाई टुङ्ग्याउने कार्यक्रम थियो, त्यसमा बालेन समूहका व्यक्तिहरू नै सहभागी हुनु भएन। खास अलि भित्र ट्युनिङ नमिलिराखेको हो।
यसलाई म कसरी भन्छु भन्दाखेरि जस्तै अहिलेकै प्रश्नलाई अलिकति म क्लियर गरेँ। जस्तो मेरो उदाहरण मैले दिएँ, अब बालेनजीको आफ्नै अनुभव छ, जस्तै फुटपाथमा सुधार देख्नुहुन्छ होइन, एउटा चाहिँ परम्परागत फल्चा आज चाहिँ हामी परम्परागत बस पार्कहरू, अब चाहिँ तपाईँको सहरमा विश्राम स्थलहरू होइन, फोहोरका डङ्गुरहरू नहुने सफा सुग्घर आज काठमाडौँ, हरियाली काठमाडौँ होइन, उहाँले पनि डेलिभरी गर्नुभएको छ होइन। ती सरकारी जग्गालाई चाहिँ राज्यमा फिर्ता ल्याउनु भएको छ निजी क्षेत्रबाट होइन, जग्गा अधिग्रहण गरेर सरकारी बनाएका टहराहरू भत्काउनु भएको छ भने उहाँको पनि छ। त्यस्तै IT विज्ञले चाहिँ एउटा चाहिँ आइटीमा आफ्नै डेलिभरी गरेर आउनु भएको छ। यो टिम छ नि त हामीसँग होइन। जस्तै हाम्रो चाहिँ वाटर रिसोर्सका चाहिँ एक्सपर्टहरू छन् जो विदेशमा शुद्ध चाहिँ डेलिभरी गरेर आउनु भएको उदाहरण हामीसँगै छ होइन। भनेपछि यस्तो टिमले डेलिभरी गरिहाल्छ, त्यसमा सबैजना 101 छौँ। अब त हिजोको दिनमा उद्योग मन्त्री को बन्ने भन्दा जो पनि बने हुन्छ भन्ने स्थितिबाट आज उद्योग मन्त्री अथवा चाहिँ खानेपानी मन्त्री बन्न पनि विज्ञ विज्ञ संसदमै कम्पिटिसन गरेर बेस्ट छान्नुपर्ने अवस्था आइसकेको छ। भनेपछि त्यसमा डाउट गर्नु पर्दैन। र अर्को छान्ने छ।
फेरि तपाईँहरूको नीति पनि जान्ने र छान्ने छ।
र अर्को तपाईँको क्वेसनको दिनमा हिजो मान्छेले चाहिँ सोडिमजी आउँदाखेरि पनि त्यतिखेर त म बाहिर थिएँ, त्यतिखेर पनि भन्थेँ नि सोडिमजी र रविजी पनि मिल्न सक्नुहुन्न भन्नुहुन्थ्यो। आज त उहाँको त यति राम्रो चाहिँ सहकार्य छ।
आज बाहिरको मान्छेले बालेनजी र रविजीको पनि कुरा गर्छन्, अब यी मन गढन्ते कुराहरू हुन् होइन। उहाँहरू एक हुनुभएको छ र उहाँहरूकै एकताकै बलमा, उहाँहरूकै जगमा चाहिँ आज यो निर्वाचनमा राम्रो परिणाम आएको छ। यो उहाँहरूको चाहिँ यो सहकार्य चाहिँ यो सधैँ रहन्छ भन्ने कुरामा चाहिँ दुई मत छैन।
अब मन्त्री कसरी छान्ने त? जस्तो अब टिम त राम्रो चाहिन्छ पर्फर्मेन्स दिनको निम्ति, चाहे त्यो प्रधानमन्त्रीको सचिवालय होस्, चाहे मन्त्री होस्, चाहे मन्त्रीको सचिवालयसम्म किन नहोस्, चाहे अरू महत्त्वपूर्ण सार्वजनिक ठाउँमा नियुक्तिका कुरा किन नहुन्, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यस्तो छ, अब हाम्रो चाहिँ अब प्रधानमन्त्री चाहिँ कार्यकारी भूमिकामा रहने भन्ने हाम्रो संविधानले नै त्यही व्याख्या गरेको छ र अब जिम्मेवार पनि प्रधानमन्त्रीलाई नै बनाएको छ होइन। भोलि सफल हुँदा जस प्रधानमन्त्रीको हो, असफल हुँदा अबजस पनि प्रधानमन्त्रीको हो, यसमा त हामी क्लियर छौँ
तर हिजो तपाईँको पार्टीका महामन्त्रीको अभिव्यक्ति सुन्यो भने त त्यस्तो सुनिन्न। उहाँलाई 5 वर्षको प्रधानमन्त्री पो भनेको हो त, तर मन्त्री सबै उहाँले छान्नुपर्छ, उहाँले मात्रै निर्णय गर्ने हो भनेको त छैन नि कहीँ पनि भन्नुहुन्छ। भने आज तपाईँहरूको पार्टीमा मिहिन ढङ्गले हेऱ्यो भने मन्त्री बालेनले छान्ने कि मन्त्री पार्टीले छान्ने भन्ने विषयमा कन्ट्राडिक्सन त देखिन्छ नि त।
होइन। यसमा त हामी अब प्रष्ट हुनुपर्छ होइन। पार्टी नै ठुलो हो, पार्टी ठुलो हो नि त। पार्टी भनेको राजनीति भने त म होइन नि त, हामी हो नि त, यो त समूह हो नि त। हिजो किन बिग्रेको भन्दा म म म भयो नि त, मेरो पार्टी मेरो पार्टी मेरो सरकार, यो त हाम्रो सरकार हाम्रो पार्टी हो नि त। भनेपछि एउटा त त्यो बाहिर जसले जे भने पनि, र यो अहिले अन्तर्वार्ता पनि यो क्लिप क्लिप हेर्ने भएर पनि हाम्रो चाहिँ यो विभिन्न दृष्टिकोणहरू आएको, पुरा अन्तर्वार्ता नसुनेर। अब तपाईँ र म करिबन 50-55 मिनट चाहिँ गफ गर्छौँ। अब मेरो बारेमा चाहिँ नराम्रो कुरो देखाइदिनु छ भनेदेखि कहाँ ठिक भनेको छैन त्यसलाई ठ्याक्क 10 सेकेन्ड 20 सेकेन्ड काट गरेर हालेपछि ओहो यसले त गलत बोल्यो भन्ने हुन्छ, त्यो परिभाषा होइन होइन। त्यही भएर एउटा कुरा त यो विश्वव्यापी कुराहरू पनि यही हो कि राजनीति भनेको हामी हो होइन, म होइन। र राजनीतिमा पार्टी हुन्छ र पार्टीको निर्णय हुन्छ होइन। र जसले गरे पनि एउटा सरकार गठनको कुरा होस्, हरेक कुरा त पार्टीको निर्णयबाटै हुने कुरा हो। यहाँ चाहिँ खालि व्यक्ति व्यक्तिबीच द्वन्द्व बनाउने हिसाबले नै यहाँ प्रश्न गरिन्छ, त्यही अनुसारले क्लिप काटिन्छ, त्यही अनुसारले हल्ला गरिन्छ। यो कुरामा चाहिँ प्रष्ट हुनुपर्छ। यो कसले छान्ने के छान्ने भन्दा पनि
तपाईँहरूलाई पनि अब मिडियासँग रिस उठ्न थाल्यो,
कहाँ रिस उठ्ने, किन रिस उठ्ने? रिस उठ्ने त म जति मान्छेलाई किन रिस उठ्ने, आफ्नो कुरो प्रष्ट गर्ने हो
नभए त प्रश्न बनाइन्छ काटिन्छ भन्ने भाषा नै प्रयोग गर्न थालिसक्नुभयो नि त तपाईँहरू।
होइन। अब जस्तै हामी निर्वाचनमा उठ्दाखेरि मेरै कतिवटा क्लिप चाहिँ बनाएर चाहिँ हालियो होइन, जबकि त्यो कतै सन्दर्भ नमिल्ने कुराहरू पनि गरिँदो रहेछ। त्यस्तो चाहिँ नगरौँ भन्छु, किनभने आज तपाईँको केही नभए पनि 90% त पत्रकार साथीहरूले घन्टीमै भोट हाल्नु भएको छ क्या,
अनि त्यो त पत्रकारभन्दा पहिला त नागरिक होला नि त, मतदाता होला।
नागरिक हो नि त हो। त्यही भएर हामी उहाँहरूसँग रिसाउने होइन। तपाईँहरूको चाहिँ प्रश्न सोध्ने त्यो तपाईँको अधिकार हो, तपाईँको त्यो चाहिँ कर्तव्य पनि हो र उत्तर दिने हाम्रो कर्तव्य हो। त्यसमा रिसाउने भन्ने त कुरै छैन, खालि प्रश्नको उत्तर दिने त पर्यो, प्रश्न त पार्नु पर्यो होइन। ताकि तपाईँहरूले पनि हामीलाई किन सोधेको भन्दा जनताले चाहिँ सही बुझोस् भनेर सोध्नु भयो नि त।
अब तपाईँको पार्टीमा मन्त्री छान्ने पार्टी सभापतिले अर्थात् पार्टीले कि प्रधानमन्त्री बालेन्द्र शाह?
अब पार्टी भनेको त एउटा त शीर्षस्थ नेता बसेर र त्यसमा चाहिने व्यक्तिहरू नै बसेर छान्नुहुन्छ नि।
होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि त्यो प्रश्न किन उठ्छ भने यति ठुलो आम मतदाताले मतदान गरेर पहिलो बनाइसकेपछि त धन्यवाद दिनुपर्ने होला। त्यो तपाईँहरूले दिइसक्नु भयो होला अथवा दिँदै हुनुहुन्छ होला, त्यो तपाईँहरूको विषय छ है। दोस्रो कुरा, अब हिजोको जस्तो राष्ट्रपतिले आह्वान गर्दासम्म पर्खेर बस्नुपर्ने अवस्था पनि छैन। तपाईँहरू त एक दिन पनि छिटो डेलिभरी दिन गयो भने राम्रो कुरा छ, तपाईँहरूको त मेजोरिटी आफैमा छ भने तपाईँहरूको त पार्टी बैठकमा जसरी चुनावभन्दा अगाडि मिलेका समूहहरू एक ठाउँमा देखिने, हामी एकै ठाउँमा छौँ है भन्ने म्यासेज दिने, हामीले प्रधानमन्त्री र मन्त्री अथवा हाम्रो टिम बाँडफाँड गर्नको निम्ति हामीले कार्यक्रम गरिराखेका छौँ है भनेर त्यो कुरा आश्वस्त पार्नुपर्ने त त्यो पाटोमा कतै न कतै नदेखिएका कारणले गर्दा प्रश्न गरेको र समाजमा संशय पैदा भएको होला नि त, होइन र?
होइन, यस्तो हो, अब हामी सबैजना अहिले पनि मैले भने हामीलाई
यदि हिजो घन्टीघरमा बालेन्द्र शाह र उहाँ निकट समूह हुन्थ्यो भने यो प्रश्न तपाईँलाई सोध्नु पर्थ्यो होला।
यस्तो छ, अब हामीले चुनाव जितेपछि धन्यवाद पनि दियौँ र हामीले आफ्नो सेक्टरको के काम गर्ने भन्ने टाइम प्लानको एउटा गृह कार्य हामीले सुरु गरिसकेका छौँ, काम सुरु गरिसकेका छौँ। जुन सरकार गठनको लागि तपाईँले भन्नुभयो त्यसको लागि त समानुपातिक संसदको त प्रमाणपत्र त निर्वाचन आयोगले दिनु पर्यो नि, होइन?
सूची नै हिजो पठाएको छ।
अब त्यो दिएपछि त सरकार गठनको काम त सुरु भइहाल्छ। अनि फेरि अब मिटिङ भनेको आज तपाईँको शारीरिक रूपमा उपस्थिति नै हुनु पर्दैन, त्यसमा भर्चुअल पनि उपस्थित हुन सकिन्छ, अब कहिले चाहिँ बिसन्चो पनि हुन सकिन्छ। त्यो ठुलो कुरो होइन क्या, त्यो भने हाम्रो निर्णय भएको छ कि छैन र हामी कसरी चाहिँ सरकार चाहिँ बनाउँछौँ भन्ने कुरो चाहिँ ठुलो कुरा हो, होइन?
कसरी बनाउनुहुन्छ, कसरी बन्छ, कस्ता मन्त्री बन्छन्?
अब जति पनि अहिले निर्वाचित हुनुहुन्छ, समानुपातिक संसद हुनुहुन्छ, होइन, अथवा विज्ञ भएको त्यो एउटा रोस्टर चाहिँ बन्छ र त्यसमा चाहिँ को को कहाँ सुइटेबल हुन्छ त्यो अनुसारले चाहिँ रोल डिभाइड भएर हुने हो।
तपाईँले चुनाव जितिसकेपछि पार्टी सभापति र वरिष्ठ नेतालाई भेट्नु भएको छ?
मैले उपसभापतिज्यूलाई भेटेको छु,
कुन चाहिँ उपसभापति?
हाम्रो डिपी अर्याल।
खास पार्टीभित्र के पाकिरहेको छ? त्यही स्वयं उपसभापति डिपी अर्यालको अभिव्यक्तिमाथि पनि तपाईँहरूको पार्टीभित्र त के बहस गर्नुभयो त्यो तपाईँहरूको कुरा भयो, तर उहाँले दिएको अभिव्यक्तिलाई लिएर मतदाताहरूले पनि ठुलो प्रश्न उठाएका थिए नि, हेर्न भ्याउनुभयो, सुन्न भ्याउनुभयो?
अनि पार्टी त्यो उहाँले चाहिँ अब पार्टीको जे निर्णय हो त्यही हो भन्नुभएको हो खास यो कि। अनि हामीले
मलाई थाहा छैन भनेको तपाईँले बिर्सनु भएछ।
होइन, मैले पनि त्यो हेरेको छु। अब उहाँले पार्टीमा जे निर्णय भयो त्यही भयो, त्यही हुन्छ भन्नुभयो, पार्टीले जे निर्णय गरेको हो, जे चाहिँ सहमति गरेको त्यही हो भन्नुभयो क्या। यो त्यो त क्लियर छ त, यसलाई बङ्ग्याउने चौड्याउने किन गरेर म आफूले बुझिराखेको छैन। उहाँले त के भन्नुभयो भन्दाखेरि सहमतिको बुँदाहरू धेरै छन्, मलाई अहिले कण्ठ छैन, जे सहमति हो त्यही हो भन्नुभयो नि त उहाँले त।
होइन, मात्र बङ्गाउन खोजेको भन्दा पनि मतदाताको स्तर र सिभिल सोसाइटीबाट यो मत त खास नेपालमा समानुपातिक र वेस्ट पार्लियामेन्टरी डेमोक्रेसी भए पनि प्रधानमन्त्री बालेन्द्र शाह हो भन्ने कुरा प्रोजेक्सन गरेर गएका कारणले गर्दा मतदाताले हालेको मत हो नि त बढी रूपमा हेर्दा भने त्यो जनताले हालेको मतको अवमूल्यन र बीचमा सौदाबाजी हुने काम नहोस् भन्ने झकझकाएको को पो हो त, कहाँ बङ्गाएको हो त?
हो ठिक हो, हो ठिक हो, त्यही कुरा त पार्टीले प्रष्ट भनिसकेको छ त, जुन एजेन्डा लिएर गयो त्यही एजेन्डामा अगाडि बढ्छ भनेको हो। त्यही भएर अहिले चाहिँ हामी पनि यो विषयमा छलफल गर्नुभन्दा बरु विकासको योजनाहरू कसरी बनाउने, देशको चाहिँ समृद्ध कसरी बनाउने, त्यतातिर चाहिँ हामी छलफल गऱ्यौँ भने प्रोडक्टिभ हुन्छ क्या खास।
त्यसमा त जाने जाने तपाईँसँग 10 वर्षदेखि गरेको संवाद पनि त्यही हो। तर आज त तपाईँहरूको मन्त्री परिषद कस्तो बन्छ र त्यो विज्ञ टिम कस्तो बन्छ भन्ने कुरा पनि त जान्न पर्यो नि।
त्यसमा त मैले भने हाम्रो रोस्टर बन्छ, रोस्टरमा चाहिँ सम्बन्धित चाहिँ को को चाहिँ कुन कुन पदमा जानुपर्छ भन्ने कुरा चाहिँ विश्लेषण हुन्छ। त्यो आधारमा मलाई त यसपालि त विज्ञ विज्ञ क्षमतावान क्षमतावानमै कम्पिटिसन भएर सबभन्दा बढी क्षमता कसको छ त्यही नै हुने हो क्या।
अब तपाईँहरूको पार्टीको नीति पनि जान्नेलाई छान्ने थियो। तपाईँ त अब लामो समयदेखि जर्मनमा पढेर आएको व्यक्ति र नेपालमा विज्ञको रूपमा काम गरिसकेको व्यक्ति हुनुहुन्छ र नेपालको डिपी स्टेटलाई पनि तपाईँले बुझिसकेको व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ त मन्त्री बन्दै हुनुहुन्छ होला नि, होइन?
यस्तो छ, अब पार्टीले के जिम्मेवारी दिन्छ त्यो महत्त्वपूर्ण हो। अब मेरो आफ्नो चाहिँ सन्दर्भमा कुरा गर्नुहुन्छ भन्दा एउटा जागिर खाइरहेको मान्छेलाई चाहिँ टिकट दिएर जिताएर ल्याउनु नै मेरो लागि त राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा चाहिँ नेतृत्वमाथि त त्यो नै एउटा ठुलो चाहिँ गुण हो, होइन। अब अहिले मलाई यो पद चाहियो त्यो पद चाहियो भन्यो भनेदेखि त त्यो स्वाभाविक पनि हुँदैन। र मैले पनि भने अहिले हाम्रो पार्टीको कसैले पनि पहिलाको पार्टीहरू जस्तो म मन्त्री हुनुपर्छ भनेर दौडधुप गर्ने होइन, यतिसम्म त के भने मलाई त
तपाईँ त्यसो भन्नुहुन्छ, उहाँ तपाईँको पार्टीका सांसदहरूलाई धन्यवाद ज्ञापन ग्रहण गर्न पनि हतारो बनेर काठमाडौँमा मन्त्रीको लबिङ गर्न काठमाडौँ धाइसक्नु भएको छ।
त्यो होइन, अब हाम्रो अभिमुखीकरण कार्यक्रम छ होइन, भोलि हो, त्यही भएर अब आउनु पर्यो यतातिर।
त्यो त भोलि पो छ त।
अब कति अब स्वास्थ्यको खटाइको स्वास्थ्यको कारणले चेक जाँच गर्न पनि आउनु भएको हो होइन। अब अरू पारिवारिक कामहरू पनि अब चाहिँ 40, 45, 50 दिनको अन्तरालमा चाहिँ त्यो पनि बाँकी थियो, तीहरू पनि चाहिँ पेन्डिङ थिए होइन।
तपाईँ त्यो पार्टीको जुन विषयमा तपाईँको दक्षता छ त्यो विषयको तपाईँ मन्त्रीको दावेदार त हो त।
म नै सक्षम रहेछु अरूभन्दा, हाम्रो चाहिँ जति पनि अहिले जितियो त्यो मध्ये चाहिँ म सक्षम रहेछु भने त म बनिहाल्छु, त्यसमा त डाउटै छैन। तर हजुर त्यो मलाई थाहा छैन, त्यो म लबिङ पनि गरेको छैन, छलफल पनि।
बन्दै पनि हुनुहुन्छ, बन्दै पनि हुनुहुन्छ, छलफल भएको छैन।
अहिले त हामी रोस्टरको चाहिँ विज्ञताको चाहिँ आइडेन्टिफाई गर्ने कामहरू हुँदैछ क्या।
यदि तपाईँलाई हामीले अनौपचारिक रूपमा सुनिन्छ, मन्त्रीले अथवा व्यक्तिले रोजेको, सांसदले रोजेको मन्त्रालय नै उसलाई दिने भन्ने चर्चा भइरहँदा यदि तपाईँलाई पनि रोजाइयो भने रोज्ने मन्त्रालय कुन हो त?
अब मलाई रोजाइयो भने त यसमा दुईपल्ट सोच्दै सोच्दिनँ नि, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। तर मैले अहिले पनि भने मभन्दा सक्षम व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू बन्नु मन्त्री बन्नु भनेको नि फेरि म बन्नु सर हो, म त उहाँको साइडमा उभिने हो र पूर्ण सहयोग गर्ने हो क्या।
सहयोग गर्न लाग्ने हो।
झन् मलाई त सहयोग गर्दा सजिलो हुन्छ, आफू पर्ने भने त 10तिर फोन आउँछ, बरु निस्वार्थ सहयोग गर्न सकिन्छ नि साइडमा बसेर सहयोग गर्ने भने त।
अब विज्ञले त यत्रो वर्ष विज्ञ बनेर बसेका मान्छे त मन्त्री बनेर देशलाई कायापलट गर्नु पर्यो नि त, कहाँ म चाहिँ सजिलो काम रोज्छु भनेर भयो।
होइन ठिक छ त, मैले भनेँ नि त्यो अवसर आयो भने त ओके, दोस्रोपल्ट सोच्नै परेन। तर तपाईँले पो मलाई चिने भएर सबभन्दा सही मलाई देख्नुहुन्छ
अनि मैले भन्दा तपाईँको पार्टी नेतृत्वले तपाईँलाई कम चिन्या होला त।
होइन? होइन, अरू त तपाईँले चिन्नु भएको छ नि, मभन्दा पनि अझ काबिल हुन सक्नुहुन्छ नि त हाम्रो पार्टीमा।
तपाईँको पार्टीमा 4-5 जना इन्जिनियर हुनुहुन्छ तर डिफ्रेन्ट सेक्टरको हुनुहुन्छ,
12-13 जना हुनुहुन्छ।
डिफ्रेन्ट सेक्टरको हुनुहुन्छ। आम मतदाताहरूले जसरी मतदान गरे त्यसै अनुरूप नै बालेन नेतृत्वको सरकार 5 वर्ष टिक्छ कि नेकपाको जस्तो पाइलट र को पाइलटले प्लेनलाई दुर्घटना पारे जस्तै हुन्छ?
यसलाई भूमिका बाँध्नै पर्दैन, यो 5 वर्ष जान्छ।
आधार
अब यत्रो बहुमत छ यहाँ, कसैले ढालेर ढाल्न पनि सकिँदैन।
तपाईँको जत्रो बहुमत त तपाईँको र तपाईँको जत्रो बहुमत त 74 सालमा नेकपालाई पनि आम नागरिकले दिएको हो,
64मा
74मा।
ए नेकपालाई हो
यस, र 5 वर्षको प्रधानमन्त्री केपी शर्मा ओली भनेको पनि हो। र अर्को कुरा 15 साल, त्यसै गरी 48 साल र 52 सालका पनि उदाहरणलाई लिन सकिन्छ। हेर्नुहोस्,
होइन, उहाँहरूको चाहिँ
फेरि आशा भएको बेलामा ती पुराना दुर्घटना भएका मोमेन्टहरूलाई सम्झिनै हुन्न भन्ने भाष्य पनि त्यो अतिवादी।
होइन, हामी फरक फरक विचार, फरक सोच र फरक एजेन्डा लिएर आएको हो। हामीलाई उहाँहरूसँग दाज्नै मिल्दै मिल्दैन, त्यही भएर यत्रो ठुलो बहुमत आएको छ, यो 5 वर्ष जान्छ, यति नै भने मैले। यसमा व्याख्या गर्नुपर्ने केही आवश्यकै छैन, यसमा शङ्का गर्नुपर्ने पनि केही आवश्यकै छैन।
अब 5 वर्षमा तपाईँहरूले बाचा पत्रमा भने जस्तै गरी काम गर्न पाउनुभयो र सक्नुभयो भने कस्तो बन्छ देश?
अब हेर्नुहोस्, हाम्रो बाचापत्रमा क्लियरली लेखेको छ, हाम्रो चाहिँ पर क्यापिटा इन्कम आज 1450 अमेरिकन डलर छ प्रति वर्ष।
छ
त्यसलाई हामी चाहिँ 5 वर्षमा 3000 अमेरिकन डलर बनाउँछौँ भनेको छौँ।
डलरमा।
त्यस्तै आज हाम्रो जिडिपी 45 अर्ब अमेरिकन डलर छ, त्यसलाई चाहिँ हामी 1000 अर्ब अमेरिकन डलर बनाउँछौँ भनेको छौँ। त्यो कसरी गर्छौँ भन्दाखेरि हामी 12 लाख रोजगारी सिर्जना गर्छौँ, 15,000 मेगावाट विद्युत ग्रिडमा जोड्छौँ, 30,000 किलोमिटर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजमार्ग बनाउँछौँ, त्यस्तै तपाईँको 10वटा ठुला सिग्नेचर परियोजनाहरू बनाउँछौँ। भनेपछि यी कुराहरू चाहिँ क्लियर छ कि अब तपाईँहरूले हामीलाई चाहिँ अन्त सन्त क्वेसन सोध्नै परेन, हामीलाई चाहिँ यो कुरा कसरी अचिभ गर्छ यसको टाइम लाइन they भन्ने हो क्या। अब तपाईँहरूले हरेकपल्ट आशिष गजुरेल अथवा चाहिँ अर्को नेतालाई बोला छैन छैन भनेको मैले गलत शब्द प्रयोग गरेँ।
मैले तपाईँलाई अन्ट र सन्ट प्रश्न सोधेन कुनै।
मैले भनेको अन्ततिर अब हामी धेरै टाउको नदुखाउँ, हामीले भनेको चाहिँ के हो त भन्दा अब 15,000 मेगावाट बिजुली कसरी बन्छ, 30,000 किलोमिटर सडक सञ्जाल राष्ट्रिय राजमार्ग कसरी बन्छ, 10वटा सिग्नेचर परियोजना कस्तो बन्छ, के बन्छ, 12 लाख चाहिँ रोजगारी कसरी सिर्जना हुन्छ भने अब हाम्रो फोकस त्यसमा गरौँ क्या सबैले।
हो, अब त्यो त तपाईँहरूलाई प्रश्न सोध्न पर्छ। त्यो त तपाईँहरूले आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्न सक्नुभयो भने मात्रै त्यो प्रश्नमा आउने हो र त्यो उत्तर तपाईँहरूले दिन सक्ने हो। अब आज नेपालको अर्थतन्त्रको आकार र नेपालको अर्थतन्त्र विशेष गरी राजस्वमा केन्द्रित देखिन्छ भने तपाईँहरूले यति धेरै काम गर्नको निम्ति दुईटा कुरा मुख्य छन्, एउटा रोजगारी सृजना र अर्को भौतिक पूर्वाधार निर्माणको जो कुरा गरिरहनु भएको छ त्यसको निम्ति स्रोत कहाँबाट जुटाउनुहुन्छ?
अब हेर्नुहोस्, अब यसमा पनि हाम्रो क्लियर छ। जस्तो तपाईँले हाम्रो तथ्याङ्क हेर्नुभयो भनेदेखि आज हाम्रो वैदेशिक ऋण 28 खर्बभन्दा बेसी छ। हाम्रो बजेटको आकार हेर्नुहुन्छ भने वार्षिक 17 खर्ब, त्यसको 60% प्रशासनिक खर्च, 20% हामी ऋण तिर्छौँ, 20%ले हामी विकास गर्छौँ।
विकास गर्छ।
अब 17 खर्बको 20% भने कति? 3 खर्ब 40 अर्ब। त्यसको चाहिँ 60% खर्च गर्दा उही लगभग 2 खर्ब रुपियाँ हामी लगानी गर्छौँ। त्यो 2 खर्ब भनेको चाहिँ एउटा फास्ट ट्र्याक जस्तो प्रोजेक्ट पनि बन्दैन। त्यही भएर अब हामीले के हो त भन्दा निजी क्षेत्रबाट चाहिँ लगानी लिएर आउनुपर्छ। जस्तो हाम्रो लगानी बोर्ड स्थापना भयो, तर त्यसले सोचे जस्तो काम गर्न सकिरहेको छैन। त्यही भएर हामी निजी क्षेत्र जस्तो वैदेशिक लगानी र यो चाहिँ तपाईँको बाह्य र भित्री, इन्टरनेसनल र नेसनल दुवै प्राइभेट इन्भेस्टमेन्ट चाहिँ हामीले लिएर आउनुपर्छ। त्यसमा बाह्य र स्रोत गर्नुपर्छ, त्यो निजी लगानी लिएरै आउनुपर्छ।
बाह्य र आन्तरिक तपाईँहरूले स्रोत सङ्कलन गर्नुहुन्छ,
त्यो तपाईँले अहिले हेर्नु न, हाम्रो चाहिँ अहिले अधिकांश हाइड्रो पावर प्रोजेक्ट त निजी लगानीमा बनेका छन्। भनेपछि हाइड्रो पावर त बनाउन त निजी लगानी ल्याउन समस्या भएन।
तर ती निजी लगानीकर्ताहरूको अवस्था कस्तो छ बुझ्न पाउनु भएको छ?
हो, बुझेको छु, किन नबुझ्नु। म त हेर्नु निजी क्षेत्रलाई चाहिँ यति माया गर्ने व्यक्ति हो। मेरो आफ्नै उदाहरण छ। चोबार के अरे अहिले जति पनि 8वटा सुक्खा बन्दरगाह देशमा सञ्चालन छन्, तिनी त सबै निजी क्षेत्र मार्फत सञ्चालन छन्। त्यसले के गर्यो भन्दा स्तर बढायो, अर्को कुरा राज्यको आम्दानी बढायो। हिजो 5 वर्ष अगाडि म त्यहाँ जाँदाखेरि वार्षिक रूपमा 80 करोड कमाउँथ्यो, आज निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गर्दाखेरि 180 करोड वार्षिक रूपमा कमाउँछ। भनेपछि यी मोडलहरू त हामीले आफैले अनुभव आफैले लागू गरेर आएका छौँ नि त। र निजी क्षेत्रलाई चाहिँ के भयो भने लगानी आउँछ भन्ने कुरा त हाम्रो आफ्नै अनुभवले देखाइराखेको छ त। भनेपछि यही कुरा एक्जिक्युसन गर्ने हो क्या।
अब तपाईँले सधैँ हाम्रा भौतिक पूर्वाधारहरू कमजोर भए, सस्टेनेबल भएनन्, अर्को कुरा हाम्रा यातायात व्यवस्थापनका रणनीतिहरू कमजोर भए, स्रोत साधन कमजोर भए, ती वैज्ञानिक पनि छैनन् भनेर भन्नुहुन्थ्यो। अब तपाईँ सांसद पनि भन्नुभयो, उसले पऱ्यो भने तपाईँ मन्त्री पनि बन्नुहोला। अब तपाईँले हिजोदेखि चिन्ता लिएको विषय हामीले चिन्ता लिनु परेन,
अब परेन, अब यस्तो, अब कसैले पनि परेन।
परेन होइन त?
अब मतदाताहरूले आफ्नो कर्तव्य निष्ठा इमान्दारीपूर्वक भोट दिनुभएको छ। अब इमान्दारीपूर्वक देश बनाउने जिम्मा अब हाम्रो हो नि त, हाम्रो हो नि त।
अब त्यस्ता कमसल भौतिक पूर्वाधार बन्दैनन्, काठमाडौँमा यस्तो भद्रगोल ट्राफिक पनि हुन्न होइन त?
फेरि अब एउटा कुरा चाहिँ के प्रश्न हुनुपर्छ भन्दा हामीसँग चाहिँ फेरि जादुको छडी छैन, होइन? ए यिनीहरूले बोलिहाले भोलिदेखि ट्राफिक जाम हुँदैन भन्न भएन।
त्यो 4 वर्ष 364 दिन बितिसक्दाखेरि पनि हामीसँग त जादुको छडी थिएन भन्न त पाइन्न होला नि त।
होइन होइन होइन, एउटा आधार बनाउनुपर्छ। एउटा आधार बनाएपछि र देशलाई सिस्टममा ल्याएपछि चाहिँ यस्ता कुरा चाहिँ क्रमिक रूपमा हामी सुधार गर्दै जाने हो। आज कुनै पनि देश 2 दिनमा बनेको पनि छैन, बिग्रिन 70 वर्ष लाग्ने, बन्न 1 वर्षमा त हुँदैन नि त। तर हामीले देशलाई सिस्टममा ल्यायौँ भने तपाईँले जति पनि संस्थामा काम गर्नुभएको छ, जुन संस्था चाहिँ सिस्टममा काम गरेको छ त्यसले प्रगति गरेको छ र तपाईँ त्यहाँ लामो समयसम्म काम पनि गर्नुहुन्छ क्या।
नो डाउट,
तपाईँ जानुहुन्छ, जुन संस्थाको सिस्टम छैन भने तपाईँ फ्रस्ट्रेट भएर निस्किनुहुन्छ नि, होइन?
त्यो नैतिकताको हिसाबले पनि बस्नु मिल्दैन।
एक्ज्याक्टली हो, त्यही हो। हाम्रो पनि अहिले चाहिँ हामीले हाम्रो निर्वाचनको क्रममा पनि धेरै आशा पनि देखाएको छैन। हामीले के भनेको छौँ भन्दा हामी सङ्घीय संसद हौँ, हामीले चाहिँ देशको पहिलो सुरुमा देशलाई सिस्टममा ल्याउनको लागि नीति नियम कानुन प्रक्रिया चाहिँ सुधार गर्नुपर्ने छ, स्पष्टता गर्नुपर्ने छ। ती कुराहरू चाहिँ हामी पहिला गर्छौँ। देश सिस्टममा गएपछि त सुशासन हुन्छ, त्यो भयो भने चाहिँ उत्पादन बढ्छ, रोजगारी सिर्जना हुन्छ।
5 वर्ष पछाडिको नेपाल कस्तो हो? तपाईँहरूले त तपाईँले भनि नै सक्नुभयो, अनसन प्रश्नै नगरौँ, 5 वर्ष बालेन सरकार हो, बाङ्गो कुरो पनि नगरौँ भन्नुभएको छ। तपाईँकै सिधा जवाफमा जाँदा बालेनकै 5 वर्ष सरकार हो, विज्ञ मन्त्री हो भने तपाईँहरूले साँच्चै आफ्नो फुल फेजमा काम गर्दा यो नेपाललाई 5 वर्षमा कस्तो बनाउनुहुन्छ ल बताउनुहोस्।
अब तपाईँ सोच्नु न, 15,000 मेगावाट विद्युत हामीले ग्रिडमा जोड्यौँ भने के हुन्छ हाम्रो स्थिति? त्यसले त धेरै नै हाम्रो चाहिँ राज्यलाई कमाइ हुन्छ। 30,000 किलोमिटर स्तरीय राष्ट्रिय राजमार्ग भयो भने त्यसले चाहिँ तपाईँको यात्रा कति सस्तो, कति सहज, कति सुरक्षित र तपाईँको व्यापार पनि कति सस्तोमा हुन्छ, होइन? त्यस्तै 10वटा चाहिँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ सिग्नेचर परियोजना बन्यो भने त्यसले कति प्रतिफल दिन्छ, कति देशलाई कमाइ गर्छ र कति रोजगारी सिर्जना गर्छ, त्यो त क्लियर हो नि त। भनेपछि त त्यति हुने बित्तिकै त 30,000 किलोमिटर स्ट्यान्डर्ड सडक, 15,000 मेगावाट बिजुली, 10वटा ठुला ठुला चाहिँ परियोजना भयो भने त देश कस्तो होला भन्ने त त्यहीबाट कल्पना गर्नुहोस् न।
अब त्यस्तो नभए के होला भन्ने पनि प्रश्न त राख्नु पर्यो नि त, किनकि यस्तो त तपाईँलाई आज नेता हुनुहुन्छ र जितेर आउनु भएको छ र त्यस्तो लाग्दैन, तर हिजोकाले पनि त्यस्तै भन्थे हामी यही कुर्सीमा बसेर सोद्धा त। भने तपाईँहरूले अब यो भनेको जस्तो गर्न सक्नु भएन भने त्यही भदौ 23 र 24 गते जस्तो प्रधानमन्त्रीलाई लखेटेर हेलिकप्टरबाट भाग्नुपर्ने, नेताका घर जलाउने, सडकमा आन्दोलन गर्नुपर्ने त्यस्तै त होला नि जेन अल्फाले, होइन?
अब हामी चाहिँ अहिले कस्तो फेजमा छौँ भन्दा हामी गर्न सकेनौँ, गर्न सक्दैनौँ भनेर त्यो हामी अहिले सोच्दा पनि सोच्दैनौँ, ती विषयमा छलफल पनि गर्न चाहँदैनौँ।
तपाईँ एकाएक यस्तो धेरै सकारात्मक सोच तपाईँमा कसरी आयो यो 50 दिनमा?
होइन, म त गर्न सकिन्छ भनेरै चुनावमा गएको हो। हेर्नुहोस्, अब जनताहरूले यति भरोसा गरेर हामीलाई भोट दिनुभएको छ, अब पनि हामीले गर्न सकेनौँ भने, गर्दिनौँ भन्यो भने त हुँदै हुँदैन त, होइन?
गरिन्छ, गर्ने हो।
गर्छु, गर्छौँ। आज तपाईँको अन्तर्वार्तामा कति मोरल हाई छ मेरो, कति छाती चौडा भएर कुरा गरिराखेको छु नि त। किनभने म त काम गरेर आएको व्यक्ति, जनताबाट अनुमोदन भएर आएको व्यक्ति, जनताले माया गरेर आएको व्यक्ति। तपाईँ हिजोको भन्दा आज मेरो मोरल, मेरो कन्फिडेन्सको लेभल तपाईँले त मापन गरिसक्नु भएको छ नि त, छैन? हो, यो कहाँबाट आयो भन्दाखेरि हाम्रो आम जनताको चाहिँ एउटा चाहिँ विश्वासले गर्दा यति कन्फिडेन्स आएको हो। र त्यो कन्फिडेन्सले र जुन एउटा पार्टीले बाचा गरेको छ, बाचापत्र मार्फत अब हामीले गर्न सकेनौँ, गर्ने त्यतातिर सोच्यो भने त हाम्रो समय त्यतैतिर जान्छ क्या। अब अहिले पनि भने हामीले त हाम्रो सेक्टरमा प्लान बनाइसकेका छौँ, के के गर्ने कति वर्षमा भनेर भनेपछि त हामी त्यतातिर त अहिले जाने छुट पनि छैन, जाने हाम्रो चाहिँ त्यो सोच पनि छैन र हामी यति कन्फिडेन्ट भएर चाहिँ आज निर्वाचन जितेर आइरहेको छौँ। यो नै ठुलो उपलब्धि हो क्या। तपाईँले यति मोरल चाहिँ हाई भएको नेता त कहिले पनि पाउनु भएको थिएन होला, त्यति अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ।
थियो 72 सालमा केपी ओलीको पनि थियो, 64 सालमा पुष्पकमल दाहाल प्रचण्डको पनि थियो। अब तपाईँहरूको 4 वर्ष 5 वर्षपछि कस्तो हुन्छ त्यति बेला समीक्षा गरौँला, तर तपाईँहरूलाई शुभकामना नै छ। हामीले पनि विज्ञ मान्छेहरू राजनीतिमा आउनुपर्छ, विज्ञ मान्छेहरू मन्त्री र सांसद बन्नुपर्छ भनेर आम सञ्चार माध्यम मार्फत हामीले प्रश्न उठाएको उठाइछौँ। तपाईँ सांसद बनेर आउँदा हामीलाई पनि गर्व लागेकै छ। अब अर्को प्रश्नमा जाँदा यो हिजो मात्रै नागरिक सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले कर्मचारीमा समस्या छ, कर्मचारी सहयोगी छैन, सफल बनाउन लाग्दैन भन्ने कुरा त प्रष्ट रूपमा भनिदिइसक्नु भएको छ। अब तपाईँहरूले कोरिसकेको त्यो योजनालाई, तपाईँहरूको यो लेभलको मोरल कन्फिडेन्सलाई एजुकेसनमा लैजानको निम्ति त नङ र मासुको जस्तो सम्बन्ध त कर्मचारीसँग हो नि, तपाईँहरूको कसरी एजुकेसन गर्नुहुन्छ?
एकदम। अब म आफै नै कर्मचारी भएर आएको हो होइन। म आजको दिनसम्म राजनीति कम बुझ्छु, कर्मचारी तन्त्र त धेरै बुझ्छु होइन। र कर्मचारी तन्त्र आज तपाईँलाई देशमा कुनै चाहिँ प्रणाली निष्पक्ष छ भने त्यो त लोकसेवा हो। आज लोकसेवामा चाहिँ सोर्स फोर्स चल्छ भन्ने कुरो त कसैले पनि सोध्दैन। निष्पक्ष केही छ भने लोकसेवा नै भन्ने हो भनेपछि त्यो लोकसेवा पास गरेर आउने कर्मचारी त निकै ट्यालेन्ट हो भन्न त ट्यालेन्ट हो नि, बहसै गर्नु परेन होइन।
भएरै आउने हो, यसमा त बहसै गर्नु परेन
तर उहाँहरूले चाहिँ डेलिभरी गर्न नसक्नु भनेको उहाँहरूलाई जसले नेतृत्व दियो उहाँले गाइडेन्स दिन सक्नु भएन, कन्फिडेन्स दिन सक्नु भएन, उहाँहरूबाट लाभ चाहनुभयो, उहाँहरूलाई नचाहिने काम लगाउन चाहनुभयो, त्यही भएर उहाँहरूको मनोबल राम्रो भएन, उहाँहरू सकारात्मक हुनु भएन, उहाँहरूले सहयोग गर्नु भएन, त्यही भएर न कर्मचारी तन्त्रले डेलिभरी नदिएको हो। अब कर्मचारी तन्त्र भने के हो त भन्दा संसारभरि नीति नियम प्रक्रिया जे जे राजनीतिक नेतृत्वले चाहिँ पास गरेको छ त्यही अनुसार त्यसैमा बसेर चाहिँ डेलिभरी गर्ने हो नि।
भनेको तपाईँहरूले अब कर्मचारी, अदालत, संवैधानिक आयोगहरू यी सबैले सहयोग गर्छन्, सहयोग गर्ने भूमिकामा ल्याउनुहुन्छ तपाईँहरूले,
हो, मैले पार्टीमा पनि त्यही भन्ने गरेको छु। जति पनि मैले नेताजीहरू भेट्छु, जस्तो अहिले कर्मचारी तन्त्रमा सबभन्दा ठुलो समस्या के हो त भन्दा त्रास। अहिले के छ भाष्य के बनाइन्छ भन्दा म आफै भुक्तभोगी हो, काम गऱ्यो भने 10 ठाउँमा जवाफ दिनुपर्छ, काम गरेन भने त यो त स्वच्छ छविको कर्मचारी भन्ने चाहिँ परिभाषित हुन्छ भने जसलाई पनि स्वच्छ बन्न मन लाग्छ नि त, त्यसले त डेलिभरी भएन। भनेपछि यी कुराहरू हामीले परिवर्तन गरेर काम गरेर समस्या होइन, काम गरेर पुरस्कार पाउँछौँ भन्ने प्रत्याभूति हामीले कर्मचारीलाई पनि दिनुपर्छ। कर्मचारीलाई पनि विज्ञताको आधारमा सही पोजिसनमा राख्नुपर्छ, उहाँहरूलाई पनि सद्भाव देखाउनुपर्छ, उहाँहरूलाई डेलिभरी हुने हिसाबले निजामती ऐन लिएर आउनुपर्छ। पूर्ववर्ती सरकारले त एउटा निजामती ऐन पनि पास गर्न नसकेको अवस्था हो नि, अनि कर्मचारीले के गरेर डेलिभरी गर्छ होइन? भनेपछि मैले चाहिँ के भन्ने गरेको छु पार्टीको नेताहरू भेट्दाखेरि हामी नेता र कर्मचारी बिच कसरी नङ र मासुको सम्बन्ध एउटा सुमधुर सम्बन्ध बनाउने, यसमा पनि हामीलाई ठुलो ट्रेनिङ चाहिन्छ, ठुलो अभिमुखीकरण कार्यक्रमहरू चाहिन्छ। होइन भने हामी जितेर आएको हाम्रो पावर हुन्छ, हामीले जे भनेको कर्मचारीले त्यही मान्नुपर्छ भन्ने पहिलाको राजनीतिज्ञले सोचे जसरी हामीले सोच्यौँ भने त हामी गलत हुन्छौँ।
त्यही माइन्डसेटले नै चलिरहेको अहिले।
त्यो भने त उहाँहरूले सहयोग गर्दैन, उहाँहरूको ठाउँमा उहाँ ठुलो, हाम्रो ठाउँमा उहाँ ठुलो, उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिने हाम्रो काम, डेलिभरी गर्नु भएन भने उहाँलाई फेरि चाहिँ जवाफदेही बनाउने पनि हामीले त्यो अनुसारले कानुन लिएर आउनुपर्छ। यी कुराहरू बुझ्नुपर्छ। अब म चाहिँ आफै कर्मचारी तन्त्रमा काम गरे भएर यी कुराहरू मैले सुझाव दिइराखेको छु। जबसम्म हामीले कर्मचारी तन्त्रलाई कन्फिडेन्समा लिँदैनौँ, उहाँहरूको मोरल हाई बनाउँदैनौँ, तबसम्म फेरि हामीले डेलिभरी गर्न सक्दैनौँ। जति नै विज्ञ आए पनि यी कुरामा चाहिँ मैले पार्टीलाई पनि भन्ने गरेको छु,
ठिक छ। अब आशिष सर, मैले तपाईँलाई कसरी सम्झिन्छु भने तपाईँसँग म यो संस्थामा थिइनँ, तैपनि अरू संस्थामा रहँदा कोटेश्वर कलङ्की सडक खण्ड उद्घाटन हुनु पूर्व नै त्यहाँ दुर्घटनाको सम्भावना, त्यसलाई व्यवस्थित गर्ने कुरा लगायतबाट रिपोर्टिङ गर्दै आएको तपाईँसँग, तपाईँ विज्ञको रूपमा प्रस्तुत हुँदै हुनुहुन्थ्यो। अहिलेसम्म तपाईँसँग दर्जनभन्दा बढी त अन्तर्वार्तै गरेको छ होला। त्यसमा यातायातका कुरा, भौतिक पूर्वाधारका कुरा, हाम्रो बजेट बेरुजुको कुरा र अर्को कुरा हामी कहाँ गुणस्तरहीन काम कसरी हुन्छन् भन्ने कुरा। एटलिस्ट तपाईँ जस्तो विज्ञ मान्छे सदनमा पुग्दै गर्दा यी प्रश्नहरू तपाईँलाई फेरि सोधेर निराश हुन चाहिँ एटलिस्ट नपरोस्।
नपरोस्, त्यो हुनुहुन्न। र मेरो चाहिँ राष्ट्रिय राजनीतिमा मेरो चाहिँ प्रमुख एजेन्डा भनेको निर्माणलाई चाहिँ कस्तो खालको नीति नियम लिएर आउनुपर्छ, सुधार गर्नुपर्छ, त्यो एउटा। यातायात प्रणाली, विशेष गरेर सार्वजनिक यातायात सहितको यातायात प्रणाली कसरी सुधार गर्ने र सडक सुरक्षा, यी तिनवटा विषय चाहिँ मेरो प्रमुख एजेन्डाको रूपमा रहन्छन्। अब आफ्नो सिन्धुलीको लागि त आफ्नै एजेन्डा छ। अब बाढी नियन्त्रण, कृषिमा चाहिँ समस्या समाधान गर्ने, त्यहाँका सडकहरूलाई स्तरोन्नति गर्ने, यी चाहिँ मेरो स्थानीय मुद्दाहरू छन् भने राष्ट्रिय राजनीतिमा चाहिँ निर्माण व्यवसाय, यो निर्माण क्षेत्रलाई कसरी व्यवस्थित बनाउने, यातायात प्रणाली कसरी सुधार गर्ने, त्यसमा सार्वजनिक यातायातलाई कसरी सुधार गर्ने, सडक सुरक्षालाई कसरी मजबुत बनाउने, यी तिनवटा कुरा चाहिँ मेरो मूलभूत चाहिँ मेरो जोड रहनेछ। र कस्तो खालको चाहिँ सडक निर्माण हुनुपर्छ, कसरी निर्माण हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ मेरो चाहिँ प्राथमिकतामा रहन्छ।
हस्, अब डाक्टर बाबुराम भट्टराई सांसद, मन्त्री र प्रधानमन्त्री विज्ञ भए पनि त्यस्तै निराश तपाईँहरूको विज्ञताबाट हुन नपरोस्। आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
अब मान्छेको आकाङ्क्षा, हाम्रो आकाङ्क्षा एकदमै बेसी छ, आजको भोलि हुँदैन। सुरुमा हामीले चाहिँ सडक खन्ने, सडक पिच गर्ने भन्दा पनि पहिला चाहिँ हामी देशलाई चाहिँ सिस्टममा ल्याउन चाहन्छौँ। हाम्रा भएका जस्तै निर्माणमा चाहिँ कुनै पनि निर्माण समयमा हुन्न नि। अब बुटोल नारायण घाट हेर्नुहोस्, अब सूर्यविनायक धुलीखेल हेर्नुहोस्, त्यही सिन्धुलीको सडक कहीँ पनि समयमा बनिरहेको छैन नि।
तपाईँसँग त लाइसेन्सको पनि कुरा गर्नुपर्ने होला, अझ 4 वर्ष कुर्नुपर्ने लाइसेन्सको कुरा अझै बढी छ।
4 वर्षको मैले त चुनावी अभियानमा पनि देखाउँथेँ, ब्याङ्कको कार्ड लाइसेन्स, ब्याङ्कको कार्ड खाता खोलेको 2 दिनमा आउँछ, लाइसेन्स 3 वर्षमा नि आउँदैन। यस्तो खालको सुशासन छ।
त्यहाँ उठाएको प्रश्नको त अब जवाफ कामबाट दिनुपर्ने होला नि त।
दिनुपर्छ। हाम्रो चाहिँ डिपी अर्याल जो चाहिँ उपसभापतिजी हुनुहुन्छ, उहाँले पनि भन्नुभयो मलाई 24 घन्टामा लाइसेन्स कार्ड डेलिभरी हुनपर्छ, कसरी गर्ने म जान्दिनँ, हुनुपर्छ भने त्यो लेभलको हामी डेलिभरीमा जान्छौँ।
हस्, तपाईँ निकै ऊर्जा, उत्साह र हुटुटीका साथ सदनमा छिर्दै हुनुहुन्छ, म शुभेच्छा व्यक्त गर्छु।
हस्, धन्यवाद।